को त्यो यात्रा, जीवनको यात्रा। अशोक त अब हिरो भइसक्यो त। एकचोटि हिरो अशोकलाई जोरदार ताली। जिरोदेखि हिरोसम्मको यो यात्रा हो अशोकको।
लगभग म दाइसँगै छु। कतिले कुरा काट्थे अशोकलाई, अब एउटा गीत रेकर्ड गरिसकेपछि बाटोमै छोड्छ भनेर कतिले उयो गर्थे, तर अहिलेसम्म हामी सँगै छौँ, हामी एउटै ठाउँमा बस्छौँ, एउटै ठाउँमा खान्छौँ। एआरलाई जस्तो गर्नुहुन्छ मलाई त्यस्तै नै गर्नुहुन्छ। हाम्रो ड्रेस पनि लगभग सेम छ।
हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु हुने सम्पूर्ण दाई साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अग्रजहरूलाई धेरै धेरै धन्यवाद। मेरो सङ्गीतकार सङ्घबाट पनि दाई चेतन दाई, बसन्त दाई आइदिनु भएको छ प्रतिनिधि गरेर। अरू आफ्नो फिल्डबाट सबैजना आफ्नो प्रतिनिधित्व गरेर यहाँ आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। अब अशोक सँगै जोडिरहँदा आज हामीले मन बिनाको धन र यो पोस्टरमा ठुलो अशोकलाई देखिरहँदाखेरि यो अशोक देखिने लेभलको बनाइदिनु हुने चाहिँ हजुरहरू मिडियाकर्मी नै हुनुहुन्छ, जसले अशोकलाई पहिलोचोटि होइन मिडियामा सपोर्ट गरिदिनु भयो। भाग्य नेउपानेजीलाई सम्झन चाहन्छु, डिजे रूपक, त्यसपछि सम्पूर्ण हजुरहरू सबैजनालाई अशोकले चिन्छ लगभग। अशोकको त्यो बेलाको स्ट्रगललाई सोसल्ली एक्टिभ गराइदिनु भएर हामी सबैजनाको सहयोगबाट आज अशोक यहाँ छन् र अशोकको फोटो यहाँ छ। एकचोटि सबैले ताली बजाइदिनुहुन्छ। चलचित्र निर्माण को क्रम, निर्माता बन्छु भन्ने त्यस्तो केही पनि थिएन, तर जबदेखि हामी जोड्यौँ र अशोकको इन्ट्रेस्टहरू बुझ्दै जाँदा ऊ कलाकारितामै एक्टिभ भएको देखिरहँदाखेरि र मैले पनि धेरै कुराहरू समाजलाई उत्तर दिनुपर्ने कुराहरू भएको कारणले गर्दाखेरि हामीले यो चलचित्र मन बिनाको धन निर्माण गर्ने योजना बनायौँ। 2019मै थियो हाम्रो यो बन्ने हो। ओम अग्रवाल दाईलाई सम्झन चाहन्छु। ओम दाई, ओएसआर र म भएर 19मै चलचित्र बनाउनु भनेर चाहिँ हामीले एउटा गरेका थियौँ कन्ट्र्याक्ट पनि, तर त्यो बेलाको टाइमबाट अलिकति असफल भएपछि हामी यहाँसम्म आइपुग्यौँ। र बनाउने क्रममा धेरै जनासँग मेरो भेटघाट भयो, कसैले पत्याउनु भयो, कसैले पत्याइदिनु भएन, कसैले बाटो देखाइदिनु भयो, कसैले ठेलिदिनु भयो र यहाँ छु। शिव अधिकारी दाई यहाँ हुनुहुन्छ, उहाँले ठुलो सपोर्ट गर्नुभएको छ दाइले, लेखनदेखि र सम्पूर्ण टिम डिजाइनदेखि लिएर सम्पूर्ण कुरामा धेरै धेरै धन्यवाद। रवि दाई हुनुहुन्छ यहाँनिर, मिडिया फिल्म बनाउँछु है दाई भन्दाखेरि हौसला दिएर पहिले न्युज निकालिदिनु भएर आज यहाँ पनि हुनुहुन्छ दाईसँगै र सम्पूर्ण मिडियाका साथी दाईहरू र विशेष गरेर कलाकार जो जो कहाँ गएँ म मेरो यो कन्सेप्ट लिएर एक वान एउटै भेटमा हामी सरोज दाई र म पहिलो भेटमा हेर्नु त म सम्झेर चाहन्छु पहिलो भेट र त्यति धेरै म अहिले पनि भन्न चाहन्छु दाईहरूले लाई म होइन दाईहरूको त्यो सपोर्ट जुन गरिदिनु भएको छ त्यो अनुसारले मैले आर्थिक गरेको छैन, म यहीँबाट स्वीकार्छु। तर भगवान्ले मलाई साथ दिनुभयो भने मैले गरेका बाचा दाईहरूले गर्नुभएको मेहनत खेर जाँदैन होला। बुद्धि दाई कहाँ पनि गएँ म, त्यस्तो व्यस्तताको बावजुद पनि कन्टेन्ट मन पराएर दाइले गरिदिनु भयो। रविन्द्र झा दाई एकैचोटि म वा यस्तो म क्यारेक्टर छोड्छु त मैले भनेर जोडिदिनु भयो। बल दाई यहीँ हुनुहुन्छ, एकैचोटिमा यो टिममा जोडिदिनु भयो। रमेश भाइ संयोगवश भाग्यवश भन्छु, रमेश सिंह, रमेशसँग यसरी जोडिएला भन्ने चाहिँ मेरो थिममा थिएन, तर कसैले जोडिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो अरू टिमहरू, कवि दाई, कोरियोग्राफर रामजी सर, हामी पुरानै काम गरिरहेका छौँ। 15-17 वर्षदेखि म यही फिल्डमा छु, सबै दाई साथीहरू चिनेकै हुनुहुन्छ र सबैजनाले सपोर्ट पनि गरिदिनु भयो र आज हामी यहाँ छौँ। यो विशेष चलचित्र हो, यो यसलाई आर्थिक रूपले भन्दाखेरि पनि सोसली र अघि दाइले भन्दै हुनुहुन्थ्यो यहाँबाट हामीले दिन खोजेको कुरा हामी सफल भयौँ भने हु did this भन्ने कुराको एन्सर र इतिहासमा हाम्रो टिमकै नै नाम लेखिनेछ। त्यो खालको कन्टेन्टमा हामीले काम गरेका छौँ र हामीलाई सहयोग गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। करण दाईलाई सम्झन चाहन्छु, हप्ता 10 दिन छ हाम्रो रिलिजको तयारीको लागि, कार्तिक 21 गते अहोरात्र खटिरहनु भएको छ, बाटो देखाइदिइरहनु भएको छ। एकचोटि करण दाईको लागि ताली बजाइदिनुहुन्छ। हिजो 1 बजीसम्म पनि एक्टिभ हुनुहुन्थ्यो, बिहानै 6 बजे फेरि मलाई उठाउनु भएको थियो। हाम्रो राम हेयर हुनुहुन्छ यहाँ, राम सर, हाम्रो जति पनि हेयरहरू हुन्छ हामी अशोकका कन्सर्टहरूदेखि सबै उहाँले नै गर्नुहुन्थ्यो। एकचोटि राम सरलाई पनि उठेर सम्मान गर्नु, ताली बजाइदिउँ। धेरै धेरै धन्यवाद र सम्पूर्णलाई धेरै धेरै धन्यवाद हामीलाई यहाँ सपोर्ट गर्न आइदिनु भएकोमा। र चलचित्र कार्तिक 21 गते हो, जसरी सुरुमा अशोकलाई सपोर्ट गरिदिनु भएको थियो, मेरा गीत सङ्गीतलाई सपोर्ट गरिदिनु भएको थियो वान वर्डमै, त्यसरी नै चलचित्रको ट्रेलर हेरिसकेपछि तपाईँहरूलाई पोजिटिभ इनर्जी आइदिएको छ भने पक्कै पनि सपोर्ट गरिदिनु हुनेछ। Thank you so much.
पूर्ण सफलताको शुभकामना।
नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद। सबैजना आइदिनु भयो, ट्रेलर हेरिदिनु भयो। मेरो पत्रकार दादा दिदीहरू सबैलाई मेरो प्रणाम छ। आज म एकदमै खुसी छु, किनभने म हल्का नर्भस पनि भइरहेको छु। कति बेला मेरो आँसु झर्छ मलाई थाहा पनि छैन, किनभने म एकदमै नर्भस भइरहेको छु। आज मलाई फर्स्ट टाइम अर्कै फिल लागिरहेको छ, किनभने म एउटा बाटोमा गीत गाउने बालक आज दाईको कारणले यत्रो ठुलो पर्दामा देखिन पाउँदाखेरि एकदमै खुसी लागिरहेछ। दाईको लागि एकचोटि जोरदार ताली बजाइदिनुहुन्छ सबैजनाले। अब ड्याडीको कुरा गर्छु। ड्याडी त मलाई सानैदेखि अब मैले केही मिस्टेक गरेँ भने बाबु यो होइन, यस्तो बोल्नुपर्छ, यस्तो गर्नुपर्छ, मलाई ड्याडीले एउटा राम्रो ज्ञान सिकाउनुहुन्छ। एकचोटि ड्याडीको लागि पनि जोरदार ताली बजाइदिनु होला। अनि आज एकदमै मलाई नर्भस लागिरहेछ। अनि मैले नबिर्सिनुपर्ने कुरा भनेको म भाग्य दाईलाई सम्झिन चाहेँ, दिव्यभोग दाईलाई सम्झिन चाहेँ, अनि मलाई पढाउने म्यारीगोल्ड स्कुललाई पनि एकचोटि जोरदार ताली बजाइदिनुहुन्छ। अनि म एप्पल इन्टरनेसनल स्कुललाई पनि सम्झिन चाहेँ, सबैजनाले एप्पल इन्टरनेसनल स्कुललाई पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। आज मलाई यो पर्दामा बिग स्क्रिनमा राख्नु भएको छ दादाले, किनभने म लगभग दाईसँगै छु। कतिले कुरा काट्थे अशोकलाई अब एउटा गीत रेकर्ड गरिसकेपछि बाटोमै छोड्छ भनेर कतिले उयो गर्थे, तर अहिलेसम्म हामी सँगै छौँ। हामी एउटै ठाउँमा बस्छौँ, एउटै ठाउँमा खान्छौँ। एआरलाई जस्तो गर्नुहुन्छ मलाई त्यस्तै नै गर्नुहुन्छ। हाम्रो ड्रेस पनि लगभग सेम छ, हामी दाजुभाइ जस्तै छौँ, केही चिजमा फरक छैन। म एउटा चिज भन्न चाहन्छु, दाई is great. Thank you दाई, thank you सबैजनालाई।
अशोकका कुरा सुनिराख्दाखेरि झन्डै हाम्रो आँखा रसायो र अशोकको त्यो यात्रा, जीवनको यात्रा, अशोक त अब हिरो भइसक्यो त। एकचोटि हिरो अशोकलाई जोरदार ताली। जिरोदेखि हिरोसम्मको यो यात्रा हो अशोकको। अशोक, हामीलाई गीत सुनाउने हो,
हजुर हुन्छ दाई।
ल सुनौँ न।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। सबैले मैसँग गाउनुहुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद है।
सबैको प्यारो अशोकलाई अझ बढी सफलता मिलोस्, यो अभिनय यात्राले अर्को नयाँ मोड लियोस्, अर्को उचाइ टेकोस्। धेरै धेरै शुभकामना। एकचोटि जोरदार ताली अशोक दर्जीका लागि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।